कलाको माध्यमबाट पुरातात्विक महत्व बोकेको मठ मन्दिर र प्रकृतिको सुन्दरतालाई उजागर गर्ने उद्देश्यले बिहिबारदेखि नेपाल आर्ट काउन्सिलमा कला प्रदर्शनी शुरु गरिएको छ। ललित कला क्याम्पसका स्नातक तह पूरा गरेको विद्यार्थीहरूले कलाको माध्यमबाट हरेक मानिसको मनोभावना परिवर्तन गर्ने सोचको साथ प्रदर्शनीको आयोजना गरेका हुन्। 5 दिनसम्म चल्ने प्रदर्शनीमा नवयुवाहरूको कला प्रदर्शनी हेर्न सकिन्छ।
भनिन्छ, एउटा तस्बिरले हजार शब्द बोल्छ। यहाँ हजार शब्द मात्रै होइन, एउटा कलाकारको कलाले लाखौं शब्द बोल्न सक्छ। यही कलाकृतिमा एउटा कला क्षेत्रका नव युवाहरूले तयार गरेको कलाकृतिले लाखौं शब्दहरू उच्चारण गरिरहेका छन्। आजबाट सुरु भएको यो प्रदर्शन 5 दिनसम्म जारी रहन्छ।
यो एक्जिबिसनको उद्देश्य के हो भन्दाखेरि नयाँ नयाँ आर्टिस्टहरूलाई अझै मान्छेहरूले पब्लिकले चिनोस्, बुझोस्, आर्टको नयाँ भ्यालुहरू, आजकलको नयाँ मोडर्न आर्टहरू चिनोस्, मान्छेहरूको डिफ्रेन्ट डिफ्रेन्ट नयाँ पुरानो आर्टिस्टहरू मात्रै होइन नयाँ आर्टिस्टहरू पनि चिनोस् भनेरलाई नै यो यङ आर्टिस्ट सो टाइप गरेर बिएफए सो गरेको चाहिँ हो।
पौराणिक कलाकृतिलाई चित्रको माध्यमबाट आम मानिसलाई बुझाउन यो प्रदर्शनी सुरु गरिएको हो। यसले नयाँ कलाकारहरूलाई परिचित बनाउने अपेक्षा गरिएको छ।
सृजना गरेको आर्टिस्टको मेहनत हो। सृजना गरेको पेन्टिङबाट पनि अब तपाईँहरूले पनि अब मनोरञ्जन लिएर त्यसलाई एउटा नयाँ कन्सेप्टहरू तपाईँको यो पेन्टिङबाट अर्कै कन्सेप्टमा जुनसुकै फिल्डमा काम गरे पनि यो पेन्टिङबाट नयाँ नयाँ रूपमा तपाईँको जीवनयापनको लागि चाहिँ यो पेन्टिङले पनि अर्कै मोड दिन्छ कि भन्ने मलाई चाहिँ लाग्छ।
नवयुवाहरूको कलाले आगामी दिनमा नयाँ सोचलाई प्रस्तुत गर्ने विश्वास रहेका अग्रजहरूले बताएका छन्। फोटोभन्दा पनि आकर्षक चित्रकलाले धेरै अर्थ दिन सक्ने भएकाले प्रदर्शनमा राखिएका चित्रकला उत्कृष्ट रहेको बताउँछन्।
जुन यो पेन्टिङहरूमा यहाँहरूको क्रिएसनमा जुन यहाँहरूले व्यक्त गर्नुभएका कुराहरू यो विविध पक्षको छ।
आफ्ना विद्यार्थीहरूको कलाकृतिहरू देख्दा आनन्दित भएको अनुभव क्याम्पस प्रमुख डाक्टर एम प्रसाद शर्मा बताउँछन्। उनी विद्यार्थीको चित्रकलाले नेपालको समग्र परिवेशलाई उजागर गरेको बताउँछन्।
It is our great pleasure that our students have brought so beautiful works, and these works shows how hard they have worked, and they have brought with their hard work and effort and passion, they have brought beautiful works that provide aesthetic pleasure to the viewers.
Lalit कला क्याम्पसबाट उत्पादित युवा कलाकारहरूले प्रस्तुत गरेका कलाहरूले देशको मौलिकता, इतिहास, परम्परा, संस्कृतिलाई समेटेका छन्। यी कला संस्कृतिको जगेर्नाको लागि प्रस्तुत भएका यी तस्बिरहरू, यी चित्रकलाहरूले हाम्रो देशको मौलिकतालाई पनि प्रष्ट रूपमा झल्काइरहेको छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथमा सबिन शर्मा, बबरमहल, काठमाडौँ।
अबको पालो एबी न्युज एट बिजनेस।